संस्थाका साथीहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित सदस्य सदस्य महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दिन सबैको राम्रो रहोस् कामना गर्न चाहन्छु। मैले यहाँको उपस्थितिलाई पनि मध्यनजर गर्नुपर्छ भन्ने लागेको छ, समयलाई पनि ध्यान दिनुपर्छ भन्ने लागेको छ। तसर्थ मैले धेरै बोल्नुपर्छ भन्ने लाग्दैन आज। सबैभन्दा पहिला यो संस्थाको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो साधारण सभाको भव्य सफलताको कामना गर्न चाहन्छु। मैले दुईटा तिनवटा मात्रै कुरा गर्नुपर्छ आज भन्ने लाग्छ मलाई। हामीले सङ्घको ऐनको विषयमा हामीलाई धेरै जानकारी छ जस्तो लाग्छ मलाई। नगरपालिकाले नै ऐन बनाएको छ, त्यो विषयमा पनि केही हदसम्म हामी जानकार छौँ होला भन्ने लाग्छ मलाई। तर मलाई लाग्छ प्रदेशको कानुन सम्बन्धमा हामी एकदमै थोरै नलेज राख्छौँ भन्ने लाग्छ। संवैधानिक व्यवस्था अनुसार तिनै तहको उसको आफ्नो एकल कार्यसूचीभित्र सहकारीलाई राखिएको छ। फेरि अर्को गएर सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा पनि फेरि लगेर सहकारीलाई राखेको छ। अब यो विषयमा म यहाँ धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन। यो विषयमा मेरो आफ्नो धारणा मैले आफ्नो ठाउँमा राखेको पनि छु। यो संस्था अहिले प्रदेशमा दर्ता छ भन्ने लाग्यो मलाई। बुढानीलकण्ठ नगरपालिकाभित्र मात्रै छैन, बुढानीलकण्ठ नगरपालिकाभन्दा पनि बाहिर भएको कारणले गर्दा यो संस्था दर्ता र यो संस्थालाई नियमन चाहिँ प्रदेश सरकारले गर्छ, प्रदेशको संस्थाले गर्छ। त्यसो हुँदा प्रदेशको कानुन यसमा धेरै हदसम्म चाहिँ यसले बुझ्नु जरुरी छ भन्ने लाग्छ मलाई। मैले धेरै विषयमा चर्चा गरिनँ, यद्यपि हामी कतिपय साथीहरू नै बसेर प्रदेशको विधेयकमा, प्रस्तावित विधेयकमा धेरै गहन छलफल गरेर त्यहाँ लगभग विधेयक जत्तिकै संशोधन हालेको थिएँ मैले। हामीले सबैले पारित गरेर लगभग त्यो प्रदेशमा हल्ली खल्लीको विषय नै बन्यो। यस्तो विधि संशोधन, यो त एकदमै विधेयकै अर्को आउने गरी आयो, यो त गजबै आयो, यो त हुँदैन भन्ने कुरा आयो, यो विषय यस्तो हुन्छ कि हुँदैन, यस्तो चाहिँ संशोधन हाल्न पाइन्छ कि पाइँदैन भन्ने एउटा बहसै चल्यो। यद्यपि केही विषयसम्म हामीले नै यहाँबाट सहमतिका साथ लिएर गएका केही विषय त्यहाँ परेको छ, सबै पर्दैन। कानुन कसरी बन्छ मैले अहिले यहाँ धेरै जानुपर्छ भन्ने पनि लाग्दैन। त्यहाँ केही सांसदले चाहँदैमा मात्र पनि हुँदो रहेछ। त्यहाँ यस्तो गन्जागोल छ, यस्तो जटिलता छ, यस्तो चाहिँ भद्रगोल छ, त्यहाँ त एकदमै गाह्रो छ, त्यहाँ लड्नै पर्छ। राम्रो कुराको पनि लड्नको लागि पनि लड्नुपर्छ, बुझाउनलाई त्यत्तिकै गाह्रो छ। किन सबैले उही स्पिरिट बुझ्छन् भन्ने जरुरी छैन, सबैले उत्तिकै बुझेको हुन्छन् भन्ने जरुरी पनि छैन। र त्यो सम्बन्धित समितिका माननीयलाई कम्तीमा एक हदसम्मको जानकार त बनाऊ भन्ने हामीसित योजना पनि छैन। एक हदसम्मको यो कम्तीमा एक हदसम्म त उस्तै उस्तै त हुनु पऱ्यो नि, दिमाग केही त हुनु पऱ्यो। सहकारी समितिमा बसेका साथीहरूमा एक हदसम्म सहकारीलाई बुझ्ने क्षमता त हुनु पऱ्यो नि। सहकारी के हो भन्ने कुरा त थाहा, त्यस्तो थाहा नभएका साथीहरू पनि हुने स्थिति बन्दो रहेछ। त्यस्तो ठाउँमा अलिकति बेसी बुझेको मान्छेले अलिक युनिक कुरा गरे पनि गाह्रो हुँदो रहेछ। फेरि समितिले निर्णय नगरिकन त्यो संसदमा पास हुँदैन। त्यसले गर्दा केही हदसम्म त्यसमा हामीले हाम्रा विषय जे हामीले सहमति गरेका थियौँ त्यो विषयलाई सम्बोधन गर्ने गरेका छौँ। त्यो अहिले पारित भइसकेको छ। मलाई लाग्छ त्यो चाहिँ प्रक्रियामा छ, छाप लाउने त्यहाँको प्रदेश प्रमुखबाट छाप लाउने प्रक्रियामा सकिएकै भन्ने लाग्छ मलाई। त्यसपछि त्यसको नियमावली बनिसकेको अवस्था छैन। म त्यहाँ केही कुरा त्यहाँ अहिले राष्ट्रिय विषयको अत्यन्त धेरै चर्चा छ। अहिले यो 16%का कुरा, त्यसपछि 10%का कुरा, त्यसपछि यसको डिफ्रेन्ट यो 6%को यो 6% ग्याप हुनुपर्छ, यसको स्प्रेड दर भन्ने कुरा पहिलादेखि नै थियो। तर प्रदेशले गरेको निर्णय के हो भने अब तपाईँले सेवा शुल्क 1% भन्दा धेरै लिन पाउनुहुन्न, प्रदेशले निर्णय। यो कहीँ हल्लाखल्ला भएको छैन। 16%को विषय अत्यन्तै ठुलो हल्लाखल्लाको विषय हो, राष्ट्रिय यो चाहिँ के अरे राष्ट्रिय चाहिँ बहसको विषय बन्यो। तर अब प्रदेशले 1% भन्दा धेरै तपाईँले सेवा शुल्क लिन पाउनुहुन्न भनेर निर्णय गरेको छ। यो विषय मलाई लाग्छ यो सरकारलाई थाहा छ। तपाईँले नवीकरण बापत 0.25 भन्दा धेरै लिन पाउनुहुन्न भनेर उसले निर्णय गरेको छ। ऐनमा व्यवस्था छ, त्यो अब आइसकेको छ, लागू भइसक्यो, तर यहाँ थाहा छ भन्ने मलाई लाग्छ। अनि प्रदेशको कानुनको सवालमा धेरै विषय चाहिँ अहिले मैले यहाँ धेरै उठाउन, तर मैले एउटा कुरा अहिले पनि मैले यहाँ अध्यक्षज्यूसित सल्लाह गरेँ।
अब कम्तीमा यो प्रदेशभित्र काठमाडौँको क्षेत्र नम्बर 4 को 2 भित्र रहेका सबै खाले सहकारी, विषयगत सहकारीहरू, बचत तथा ऋण सहकारीहरू, सबै सहकारीहरू चाहिँ एक ठाउँमा बसेर यो सबै कानुनको विषयमा जानकारी पनि लिने, त्यो विषयमा आफ्ना केही धारणाहरू पनि लिने, राख्ने र अब आगामी दिनमा हामी यसरी जाने भन्ने कुरा चाहिँ छलफल हुनु जरुरी देखिया छ। तसर्थ त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूको सहयोगमा म आफू पनि इन्भल्भ भएर केही पछाडि हामीले यस्ता यो कार्यक्रम गर्छौँ। यसले कानुन जान्ने कुरामा पनि मलाई लाग्छ सबै सहकारी कर्मीहरूलाई समान ढङ्गले चाहिँ बुझाउँछ। सँगसँगै आगामी दिनमा कसरी सहकारीहरूलाई परिचालन गर्ने भन्ने सरले योजना बनायो भने मलाई लाग्छ बेटर ढङ्गले हामी अगाडि जान सक्छौँ। मैले दुईवटा तिनवटा कुरा मात्रै यहाँ राख्नु लाग्छ। अझ पनि कन्फ्युजन छ। एउटा व्यक्ति एउटा मात्रै सहकारीको मेम्बर भन्ने काहीँ व्यवस्था होइन। एउटा व्यक्ति एउटै प्रकृतिको भन्ने हामीले बुझ्नुपर्छ। एउटा व्यक्ति एउटै प्रकृतिको सहकारीमा मात्र एउटै प्रकृति छुटाउनु भएन। एउटा व्यक्ति एउटै प्रकृतिको सहकारीमा एउटा व्यक्ति एउटा सदस्य हुनसक्छ। बचत तथा ऋणमा सदस्य छ भने बहुउद्देश्यमा सहकारी हुन पाउँछ। बहुउद्देश्यमा सहकारी छ भने टुरिज्म सहकारीमा सदस्य हुन पाउँछ। टुरिज्म सहकारीको सदस्य छ भने ऊ पर्यटन के अरे कृषि सहकारीमा सदस्य हुन पाउँछ। यति धेरै समस्या छ भन्ने लाग्छ। यो हामी केही हदसम्म राज्यले नियमन गर्ने कुरामा केही हदसम्म हामी आफैले नियमन गर्नुपर्छ भन्ने अघि पनि साथीले केही कुरा राख्ने। सबैलाई थाहा छ एउटा पसलेले यति धेरै चाङ त्यो पासबुक राखेको सबैलाई थाहा छ, ओपन सेक्रेट सबैलाई थाहा छ। यति धेरै 8-10 वटा नै पासबुक हुन्छ। सबै सहकारीका सञ्चालकले देख्नु भएको छ, व्यवस्थापकले देख्नु भएको छ, तर उसले लगेको लगेको छ। उसले जुन दिन पसल उठाएर हिँड्छ सबै सहकारी डुब्छ, सबैलाई थाहा छ। किन हामी अहिले अब एक ठाउँमा बस्नु जरुरी छ। एक ठाउँमा बसेर अघि पनि मैले भने तपाईँ सदस्य पनि कतिपय ठाउँमा त अब यो भन्न नमिल्ने कुरा, म आफै पोलिसी बनाउने ठाउँमा छु, भन्न नमिल्ने कुरा पनि भन्नुपर्छ। बिना सेयर सदस्य उसलाई ऋण दिन पाइन्न, कारोबार गर्न पाइन्न, सबैलाई थाहा छ। तर हामी गरिरहेका छौँ। रियालिटी एउटा हो, उसलाई सदस्य नबनाइकन अथवा सेयर नदिकन तपाईँले उसलाई कारोबारमा इन्भल्भ गराउनु पाउनु न उसको बचत दिन पाउनुहुन्छ न उसलाई लगानी गर्न पाउनुहुन्छ, पाउनुहुन्न। तर सबै सहकारीले गरिरहेको छ। सबैले एउटा व्यक्तिलाई त्यस्तो सदस्य नबनाइकन एउटा व्यक्तिलाई 10वटा सहकारीले कारोबार गरिरहेको अवस्था छ। यसले त एक दिन सहकारीलाई ठुलो सङ्कट ल्याउँछ।